कस्तो आनन्द सुविधा सम्पन्न। होइन, वाकिङ आएको मान्छे कति गरे।
वाकिङ आएको मान्छे घरभित्रै चढ्यो।
घरभित्र चढे। कुन घरमा आफ्नो छ भनेर खोज्दैन जस्तो भइसक्यो हामी। टक्क भएर मस्त। कति राम्रो नानी रहेछ। ओ नानी, बोल्दिनँ। अलि पावर भयो होला हो नानी। ल ल ल, ए तेरी। नमस्ते everyone, welcome back to my YouTube channel. अनि आज चाहिँ म यहाँ बेलुका बेलुकातिर चाहिँ वाकमा जान लाग्यो, इभिनिङ वाकमा लागि। यहाँ चाहिँ यो किरा कराएर, किरा हो यो के करा हो यो बाउ?
झ्याङ्कुरी।
झ्याङ्कुरी किरा कराएर कानै खाइसक्यो हाम्रो बाउ। बल्ल बल्ल मनाएर वाकमा लान लागेको छ। दिनभरि मोबाइल चलाएर बस्नुहुन्छ हाम्रो बुवा, काम छैन, हो कि होइन भाइ? अहिले चाहिँ बल्ल बल्ल रिक्वेस्ट गरेर त्यो पनि जाउँ जाउँ भनेर अनि बल्ल मान्नुभयो। त्यही भएर हामी चाहिँ अब आधा घन्टा डुल्छौँ, आधा घन्टाको भ्लग हुन्छ यो। सानो नानी यता, ओ नानी यता हेर त। ल, हाम्रो पिटी गर्ललाई पनि welcome. Hello. Walk गर्दै यो चाहिँ वाक हो कि रन हो? कस्तो किरा गर आमा, हाम्रो बाउलाई होइन, हाम्रो बाउलाई। ओए, यहाँ त घर यहीँ, हँ? भोलिपर्सि आँप चोरेर खानुपर्छ हामी।
आँप चोर्ने कि? अनि खाएर यत्रो भइबस्छ।
आमाले मार्छ नि। यहीँ चाहिँ भोलिपल्ट यो बाटो, भोलिबाट यो बाटो हिँड्नु न त्यसलाई। आँप चोर्न जाने बाटो हेर्ने।
हजुर, ठ्याक्कै बनाएर।
ट्याक्क आँप चोर्न जाने बाटो त राम्रो बनाइदिनु रहेछ। ल, हामी चाहिँ अब माथि जाँदैछु बाटोतिर। यो बाटो म हिँडेकै छैन एकचोटि। ल, भर्खर मल हुन्थ्यो भाइ, हाम्रो गमलाको लागि मल हुन्थ्यो, टिपेर लगाउने होइन। कस्तो किरा करा त भाइ यहीँ? कति भयो है किरा कराएर त? यस्तो देखिँदैछ कि यहाँ चाहिँ यस्तो छ, यतापट्टि यति छ, यस्तो छ वनहरू। अनि हामी चाहिँ यतापट्टि जाने हो अहिले चाहिँ। यतापट्टि जानु रे भनिदियो हामीलाई भाइले। भाइ त कतिचोटि हिँडिसक्यो नि त, हामी चाहिँ हिँडेको छैन यो बाटो। यहाँ त यस्तो यस्तो घरहरू पो रहेछ भाइ। हँ? कताको मन्दिर? गएन, म त देखेको छैन।
मलाई
र बोडीबारी रहेछ, सागबारी, बोडीबारी यस्तो देख्दो रहेछ यहाँबाट भ्यू।
यो
के हो भाइ यो?
त्यो जस्तो
मनी प्लान्ट जस्तो? वन मनी प्लान्ट होला नि त्यसो भए। मनी प्लान्ट पनि वन मनी प्लान्ट र घर मनी प्लान्ट हुन्छ होला कि मेरो विचारमा। यहाँबाट यस्तो देख्दो रहेछ त भाइ, यहाँबाट त यस्तो पो देखिँदो रहेछ त।
माथि।
के भयो?
माथि के त्यो मासु होइन?
देखेन मैले त।
त्यो माथि डाँडाको।
रेड गुम्बा डाँडा कि? देखेन म त, देखिनँ। है, है। टमाटर फलाएको छ यहाँ त। टमाटर हो कि के हो यो बाउ? हेर लटरम्मै टमाटर फलेको छ यहाँ त। कति धेरै सुसु मन्टाहरू हो यहाँ त, हेर त। कति धेरै सुसु मन्टाहरू। ए, यहाँ आइपुग्यो हामी। ल, ए, यहाँ पो आइपुग्यो। कस्तो राम्रो देखिँदैछ यहाँबाट त। है? हो, होइन, यतापट्टिको हो। जाम, जाम।
त्यो नानीको नाति भान्जी।
यता आइपुग्यो भन्छ नि, यतै 50।
अँ। के पासा हो त? ओहो, बोडीबारी त। के हो बाउ यो बोडी भटमास हो? ए भटमास हो, भटमास हो। ल कस्तो कालो भयो त नानी भटमास त।
बाक्लो है।
कहाँ बसेर रे भाइ?
आठबारे।
पातमा? कहाँ?
उता
म त आएको थिइनँ, म त पहिलो फर्स्ट टाइम आएको त। यो बाटो आएकै थिएन कहिले नि।
हो र।
मेरो लागि for the first time walking.
हाम्रो कान्तिपुर पृथ्वी राजमार्ग हो यो।
कहाँ रे? हुन्छ पृथ्वीराजमा।
पृथ्वी राजमार्ग
कहाँ छ मन्दिर भनेको नि?
उता भित्र, यहाँबाट भित्र, उता भित्र।
यो भित्र के हो त नि?
यहाँ बसेर गएको अस्ति।
बस्ने बेला भयो फेरि अहिले नि।
राति आएर बस्नु।
चट्ट लगाएर।
हाइकिङ यहाँको हुन्छ।
यहीबाट आउने कि हामी अर्को बाटो आउने अहिले भाउ?
जुनबाट आउनुहुन्छ।
अर्को बाटो पनि छ?
यसरी गयो, यस्तो गर्ने।
यिनीहरू सब हो नि भाउ। यो सब हो नि त। ल कता छ स्वयम्भू त उता देख्दो रहेछ, यस्तो देख्दो रहेछ। अनि यो यता चाहिँ रानीवन एरिया टक्क लगाएर यसो देखिँदा चाहिँ यो कान, यो वन, यहाँ वन भएर वनमा क्याङ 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 कराएर कानै दुखाउँदो रहेछ भयो। यहाँ बाउ र भाइ नानी चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। हाम्रो नानीको हाइट बाउको भन्दा ठुलो छ अरे भनेर त्यसले देखाइराख्यो कि। ल अब चाहिँ हामी हिँडौँ एकछिन है, एकछिन हिँड्नु, एकछिनपछि भेटौँला है त। ल साथीहरू, यस्तो छ यतातिरको ठाउँहरू। ए मार्छ नि कति करा है, हाँस नि रहेछ यहाँ त, हाँस रहेछ, हाँस। हाँस आयो। वाकिङ गर्ने मान्छेहरू त के हो, पढ्न लाग्यो क्या, स्कुलभित्र छिर्को छ त भाइ। एकैछिन भन्न गरिदिन्छु भन्न।
10 बजिसक्यो।
स्कुल पनि जान्न?
ब्याग मात्रै लगाउने।
ए खै स्कुल ब्याग भन्न नि।
त्यतिको फोटो हेर्नु न, स्कुल जानु मान्दैन कि, त्यो भएर मैले सिस्नुले हान्नु ल।
सिस्नुले रे के रे भाउ? टमाटर खेती।
यो चाहिँ जडीबुटी हो, यसलाई अखरमौली भनिन्छ।
अखर मौले रे। ऊ आयो, इस्कुसको बोट आयो। इस्कुस कति फलेर छ नि। आमामा, हँ यी टन्नै फल्यो, तर कस्तो बाङ्गो टिङ्गो फल्यो है। यहाँ चाहिँ राम्रो फुलेर रहेछ होइन इस्कुस फुल्यो।
जहिले मैले छोपेको
कति फलेर रहेछ इस्कुस त, टन्न फलेर रहेछ इस्कुस।
छ।
अँ
मामुले सपनाको राजकुमारले छोडेर गएको छ।
अँ के रे भाइ?
अगाडि पुगेछ। अगाडि अगाडि पछि मेरो राजकुमार, सपनाको राजकुमार।
ए तिन धारे आइपुग्यो साथीहरू। हामी त हिँड्दा हिँड्दा बाउको हिँडाइको स्पिड यतिको छ, नानीको हिँडाइको स्पिड यतिको छ, म चाहिँ यतिको हिँड्दैछु भन्दै यहाँ के के खेल्दै खै। वाइट अलिक पावर भयो होला हौ नानी। ल ल ल, ए तेरी धेरै फेसिलिटी छ यहाँ वाकिङ गर्ने मान्छे। यहाँ गेम खेले, यहाँ बाबुलाई भेट्यो, बाबु चाहिँ यहाँ गेम खेल्दैछ, कहाँ कहाँ कुद्दैछ। हामी चाहिँ यहाँ हिँड्दैछौँ। आमामा, तिन धारामा पानी भर्ने मान्छेको लाइन कम्ता धेरै हो यहाँनिर।
कसलाई भोट हाल्ने?
काली धसी देखेको तिमीलाई?
कसलाई भोट हाल्ने?
के भोट हाल्ने? कहाँ छ र? ए उहिलेको कुरा हो त्यो, अहिलेको कुरा होइन।
जान्छ।
टक्क धारामा सबैजना बिजी। ए सानो नानीहरू चलिरह, कति राम्रो नानी रहेछ। ओ नानी बोल्दिनँ त।
जाने हो,
हेर्न हेर्न कति राम्रो देख्यो नानीहरूलाई। आमामा यस्तो तले है।
टङ्कीबाट जाने हो, टङ्कीबाट जाने हो।
ल लडे लडे भुङ हुन्छ अब। अब अर्को बाबु त अर्को भयो। अब लडे है लडे। सबजनालाई छोडेर गइसक्यो अब म। लो पऱ्यो फर्स्टमा। अर्को नानी आयो गयो। यहाँ त एकदम बिजी। कति जानु लाग्यो हो सानो नानी? भाग्यो भाग्यो भाग्यो। यस्तो राम्रो देख्दो रहेछ हौ अहिले त। यस्तो खतरा देख्दो रहेछ राति इभिनिङ के हुन्छ अरे बेलुका साँझ परे पनि। बाउहरू हिँड्दै हुनुहुन्छ यतातिर टुक्रो टुक्रो। नानीलाई वाक आउँदाखेरि यस्तो राम्रो बुके। ल
2 रुपियाँको बुके।
के 2 रुपियाँको भयो नि त दियो नि तिमीले दियो। वाकिङ आएको मान्छे कति गरे
वाकिङ आएको मान्छे घरभित्रै चढ्यो।
घरभित्र चढे है। कुन घरमा आफ्नो छ भनेर खोज्दैन जस्तो भइसक्यो हामीलाई। यहाँ माथिबाट अब यस्तो हेर्नेलाई मात्रै चढेको कि टक्क लगाएर। यहाँ चाहिँ यस्तो नानीको घर रहेछ। अनि यहाँ चाहिँ
मेरो घर हो
ऊ रोपेर रहेछ के अरे यो मलाई आइहाल्छ नाम त बिर्सेँ पो त अहिले।
भन्नु ड्रागन फ्रुट।
ड्रागन फ्रुट फले होइन, फल्ने बेला हो नि त अहिले त होइन। यहाँ रोपेर रहेछ कि भर्खर। अनि यत्रो रुखमा नि अम्बा फुल्यो हेर्न नानी। आमामा कति बाक्लो फुलेको। मलाई अम्बा त ठिकै लाग्छ कि। अनि यो यहाँ फुल फुलिरहेको रहेछ, भेन्डी पनि फुलेको रहेछ। आमामा लटरम्मै कस्तरी फुल फुलेको त। यहाँ चाहिँ डल्ले खुर्सानी फुलेको रहेछ, डल्ले खुर्सानी। यता पनि खुर्सानी कति धेरै बाक्लो बाक्लो फुलेको है। मल पुग्यो भएर होला। यहाँबाट यस्तो देख्दो रहेछ काठमाडौँ सहर। ल हाम्रो बाउ चाहिँ यहाँ गफ हानेर बस्दै हुनुहुन्छ। ए यतापट्टि खुर्सानीको रुखहरू चाहिँ भर्खर फलेलो रहेछ। यत्तिको ठाउँमा आएर बस्न चाहिँ सजिलो हो क्या, राम्रो हो क्या। ल यहाँ कस्तो आनन्द सुविधा सम्पन्न होइन नानी। यहीँ के आगोमै कलकल बार्बिक्यू गर्नु पऱ्यो भने नि रमाइलो है। टक्क यहाँ ल्याउने, यहाँ ट्याक्क धारामा भाँडासाँडा धुने, टक्क दाउरा ल्याएर राखेपछि त इनफ, केही चाहिएन। यहाँ चाहिँ रक्सी पार्नलाई रेडी अवस्थामा छ। आज चाहिँ मैले यहाँ मेरो घरमा भएको प्लान्टहरूदेखि लिएर करेसाबारीहरूमा चाहिँ के के फलेको छ भनेर चाहिँ देखाउन लागेको। फर्स्टमा चाहिँ हेर्नु न, यस्तो अर्को यस्तो खालको फुलहरू छ। अनि यो चाहिँ खै के नाम चाहिँ आउँदैन मलाई। हेर्न कस्तो मजाले झ्याङ्गिया छ कि फुलहरू। अनि यहाँ चाहिँ हामी यस्तो मजाले बस्न मिल्छ। अनि यो फुल चाहिँ के भन्छ, नाइट खै के फुल भन्छ हौ यसलाई। अनि यस्तो राम्रो फुल फुल्छ राति, यस्तो बबाल छ कि यो चाहिँ फुलेको बेलामा देखाउँछु म एक दिन, राति फुल्दो रहेछ। अनि सो यो चाहिँ यस्तो छ, ह्याङ्गिङ भइरहेछ। अनि यो यस्तो छ, अनि यो होला यस्तो छ है। अनि ठ्याक्क यहाँ चाहिँ हाम्रो सानो फुल फुलेको छ क्या अहिले चाहिँ, यो एकदम राम्रो देख्यो है। अनि यो रहेको छ फर्स्टमा के अरे धुपीको बोट। अनि यो चाहिँ के हो यो, मलाई नाम आउँदैन। ल यो चाहिँ के अरे बास्ना आउने कुरा हो। ल अनि यो छ लालुपातेको फुल यस्तो छ। अनि त्यसपछि यहाँनिर फुलिरहेको छ रेड होला, रातो रातो फुल फुलेछ। अनि तल भुइँमा चाहिँ खुर्सानीहरू रहेछ। अनि फर्सीको मुन्टाहरू छ, आँपको रुख छ। अनि यो रहेको छ के छ भन्दाखेरि यो अम्बाको रुख। अनि यहाँ चाहिँ बोडीको लहराहरू छ, यस्तै छ। अनि यस्तो छ है। अनि यतापट्टि हेर्नु पर्दाखेरि यो के को बोट हो चाहिँ थाहा भएन, रुखको आँप होला यो चाहिँ, के अरे गोलभेडा होला सायद है। अनि गुलाबको फुलहरू पनि यस्तो छ, कोपिला लागिरहेछ। अनि अर्को रहेको छ यहाँनिर सिस्नुको बोट। सिस्नुको मुन्टाहरू चाहिँ खान बेला भइरहेको छ अहिले। सिस्नु चाहिँ हामीले एकचोटि खानुपर्छ अरे भन्छ है, तर मलाई त्यति धेरै मिठो त लाग्दैन, तर राम्रै हुन्छ। हेर्नु न सिस्नु फलाएको छ। अनि यहाँनिर चाहिँ सानो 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 गुलाबको फुलहरू चाहिँ फुल्न आँटिरहेको छ। यतातिर रहेको छ सानो सानो के छ यो, यस्तो छ। अलिक टाढोबाट हेर्नु पऱ्यो है। अनि लालपाते फुल अनि त्यस्तै छ। अनि यहाँनिर रहेको छ अम्बा चाहिँ टन्नै रोपेको छ है आन्टीले। अनि अर्को रहेको छ यो बोडीहरू, बोडीबारी छ यहाँ। यहाँ एकदम घच्चारो छ क्या। यो चाहिँ के भन्छ अरे, अलैँची हो मेबी, के हो यसको? ए होइन होइन, यो त के हो, फुल होला नि यो त। यस्तो छ यहाँ चाहिँ। आमामामा, भिड छ। गाभाको रुख छ, यो गाभा भयो।
यहाँ चाहिँ फुले छैन रहेछ कि बोडीहरू। अस्ति नैकोमा चाहिँ कस्तो लटरमा बोडी फुलेको थियो, त्यो बोडी चाहिँ सकिसक्यो रहेछ। माथि छतमा चाहिँ मजाले फुलेछ। अनि यहाँ चाहिँ फर्सीको मन्टाहरू चाहिँ कटाकुटु कटाकुटु यस्तो यस्तो भइरहेको रहेछ कि फर्सीको मन्टाहरू चाहिँ। अम्बा जे होस् यस्तो छ फर्सीको मन्टाहरू चाहिँ। खाने बेला भएको मन्टाहरू पनि छ, तर धेरै छैन नि त, त्यही भएर तरकारी हुन्छ। अनि यो गाभा भयो। अनि अर्को रहेको छ यहाँ खुर्सानी फुलिरहेको रहेछ। अर्को छ फर्सीको मन्टाहरू त बाहिर बाहिर पनि गइरहेको छ। हेर्नु यहाँ चाहिँ गुलाबको फुलहरू फुलेछ, बाहिर बाहिरपट्टि फुलेछ। अनि यो चाहिँ रहेको छ हाम्रो सुन्तलाको बोट है। सुन्तलाको बोट चाहिँ ठुलो रहेको छ। यस्तै छ हौ साथीहरू। यो बोडी फुलेपछि चाहिँ राम्रो देखिन्छ होला, सबै फुलहरू लागिरहेको क्या अहिले चाहिँ चिचिलाहरू लागिरहेको छ। हेर्नु न, यसरी फुल फुलिरहेको छ कि अहिले चाहिँ। ल यस्तै छ हेर्नु त। यो चाहिँ सानो करेसाबारी यस्तै छ यहाँ। अम्बा चाहिँ दाना लागेको रहेछ भरे, हेर अम्बा दाना लागेको रहेछ है। ल अम्बा दाना लागिरहेछ, यस्तो छ। यहाँनिर बोडी पनि फुल्यो रहेछ। यस्तो बोडीहरू त अस्ति नै कति फुलेको थियो, त्यतिखेर त भिडियो गर्नै पाएन नि। हेर्नु ल फुल्यो रहेछ कता थियो, यस्तो छ। अनि यो चाहिँ के भन्छ त्यो सेतो सेतो फुल्ने फुल होला। ल यस्तो छ हेर्नु न। यो चाहिँ अब एकैचोटि फुल्दो रहेछ कि हेर्नु न, सबैमा फुल ऊ लागेको कि हेर्नु त, यस्तो यस्तो सबमा लागेको कि झपक्कै फुल्न लाग्यो। यो प्लान्ट चाहिँ यस्तो भइरह अनि यस्तो छ। यो भयो, यो पनि यस्तो छ। यो चाहिँ बवाल देख्यो हेर्नु न, यतापट्टि झन् लकी प्लान्टहरूले यस्तो बवाल देखाइरह। स्नेक के भन्छ क्या यो मनी प्लान्टहरू पनि यस्तो छ। यो स्नेक प्लान्ट चाहिँ मरेछ कि के हो, मरे जस्तो हो भइरहेको त। अनि यो चाहिँ यत्तिकै छ। यो फुल चाहिँ यस्तो बवाल छ। अहिले चाहिँ यो फुलहरू चाहिँ मजाले रोप्नु भएको छ कि माथि पनि राम्रो देख्यो। मैले पनि सारेको थिएँ, राम्रो भइरहेछ। यस्तो छ स्नेक प्लान्ट त, ए के अरे स्नेक मात्रै भन्न आइरहेको, मनी प्लान्ट त कहाँ कहाँ पुगेछ, कहाँ कहाँ पुगेछ हेर्नु न। ल यो यस्तो छ। यहाँनिर पनि जिरानियमहरू, अनि जिरानियम, अनि त्यसपछि यो नयाँ प्लान्ट, नाम चाहिँ आउँदैन मलाई। अनि यहाँ चाहिँ मैले खुर्सानी रोपेको छु कि, खुर्सानी पनि मजाले लह लह भइरह। अनि यता पछाडिको प्लान्ट छ। अनि म त यहाँ धनियाँहरू रोपेको थिएँ है, यस्तो भयो क्या धनियाँ। खुर्सानी चाहिँ राम्रो भइरह, यहाँ चाहिँ खुर्सानी पनि मऱ्यो, खै के मिलेन मरिगयो। अनि यहाँनिर चाहिँ राम्रो भइरह धनियाँ खुर्सानीहरू। यो एउटा यो, अनि त्यसपछि यो, अनि मनी प्लान्टहरू चाहिँ यस्तो मजाले के अरे पातहरू निकालेको छ कि अहिले चाहिँ। मैले चाहिँ डाँठ मात्रै रोपेको थिएँ। अनि यहाँनिर पनि खुर्सानी हिँडेर भने हिँडेर हिँडेर वाक गर्न थालेपछि मध्यरात होस् कि मध्य दिन होस्, हिँड्नु चाहिँ पर्छ पर्छ।
कन्टिन्यू।
अझै यस्तो मध्यरात भन्नु लागिसक्यो, 9 बज्न कति बज्यो है? यो त घरि 8 बजेलाई, 8 त बज्यो बज्यो कि बाउ कति बजी घडी छैन मोबाइल, 8 त बज्यो होला कि।
ठ्याक्कै।
अझै वाक गरेको भ्याएन, हिँड्दै हामी, तर पसिना चाहिँ आएन कि हाम्रो।
बजिसक्यो।
हाम्रो बाउ पनि हिँड्दै हो राति पारिजाको रुद्ध जानु भइहाल्यो। गाइडले बाटो
बाटो चिने होइन उनीहरूले मैले।
नचिनेर अलमल्ली।
यो बाटो नि भने
सब बजारमा बत्ती बाल्नु गरेर नि के वाक गर्ने त यस्तो साथीहरू।